दिदीले काट्दै हुनुहुन्छ। भर्खर बाँधेर बसे हम बारी यता कस्तो राम्रो देखेको रहेछ।
खाना भए भगवान् गेजेरी उही के र उही लटपटिएको।
पनि हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूले फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी दिदी र म भएर, दिदी चाहिँ उठाउनुहुन्छ, दिदी र म भएर चाहिँ खर काट्न लाग्यो। वन फुकाएको छ, त्यो भएको कारणले चाहिँ हामी जाँदैछौँ। यस्तो छ घामको फोर्स, त्यो भएको कारणले गर्दा अनुहार पनि चिनिन गाह्रो भइरहेको छ। यता दादाको स्कुल पनि छ, स्कुल लिएर आइसक्यौँ। यतातिर चाहिँ हामी चाहिँ यता खर काट्ने ठाउँमा पनि आइसक्यौँ। यता जस्तो परेछ है मान्छे चाहिँ उता तलतिर पनि छन्, यतातिर नि छन्, यता माथितिर नि। तर मान्छेको अनुहारै देखिन्न यो खरले गर्दा। हामी चाहिँ अब काट्नु पर्ने हुन्छ। हामी चाहिँ यता खर काटेको काटे यति भइसक्यो।
माझेर तातो पानी तताएर हालेर एक महिना भयो यो फाल्या भन्छ र हसको हात खर्चेको जलिदिन्छ उसो
यता चाहिँ कान्छी आमा काट्दै थुप्रै मान्छे। उता दिदीले काट्दै हुनुहुन्छ। कति बनाउनु भयो दिदी?
भयो तिन चारवटा।
उतातिर नि छन् थुप्रै,
पार्ने छेको सपार्ने बल्ल खाने हो।
थुप्रै कति छन् कति यता माथितिर नि छन्, यतातिर नि हुन्छ। हजुर, यता दिदीले उता माथि बाँध्दै हुनुहुन्छ। सबै घर गए, कोही काट्दै छन् उतातिर। उता के भन्नुभयो? थुप्रै नि सबैजना गए उता भारी बोकेर, चसक चुसुक यत्र गुन्टे भारी बोकेर गए सबैजना। हामी चाहिँ भारी बाँध्दैछौँ, यता दिदीले बाँध्दै हुनुहुन्छ। चाहिँ मुठा पुऱ्याइदिन आएको। पल्टेलाई
बन्टीलाई मुठा
किन र झार्नुहुन्छ तपाईँलाई? हैट,
डक्सी लाग्दै
डक्सुको त कुरा गर्ने न दिदी, डक्सुको कुरा गर्ने न। पुरै जहाँ बस्छ उहीँ डक्सु डक्सु छन्।
पुऱ्याउ पुऱ्याउ मुठा पुऱ्याउ।
त्यही त न के के कुरो ला सब चाहिँ यता मुठा पुऱ्याइदिँदै लाउनु दिदी भारी हाल्दै हुनुहुन्छ। तपाईँले थारे भारी हाल्नु लाग्न क्या नि? ए त्यति भारी।
मैले चाहिँ छाडे
मैले त थारे गुन्टे के के भारी भन्छन् सब भारी हालेको हुन्छ।
सबै मिलाएर ट्याक्क
ट्याक्क मिलाएर रसी कहाँनिर छ?
ल रसी पुऱ्याउ।
रसी यहाँनिर छ,
के गरेर कस्ने पुग्न सकिन्न
पुग्न सकिन्न।
गाह्रो पर्यो। यस्तो छ म चाहिँ मान्छेको अलि काम छैन कि माथि जाउँछु म त। डोक्सु फेरि
मेरो सुरुवालमा के लाएर चाहिँ च्याप च्याप खोटो जस्तै छ।
फोटोमा बस्ने हो कि चाहिँ
त्यही हो क्या, यहाँ यस्तो छ। चाहिँ घरतिर लाग्यौँ भारी सारी बोकेर। कान्छामा जाम आउनु
अब जाने हो बारी बाँध्न बोकेर हिँड्यो।
भारी
अब यही मुठो पार्थ्यो अब।
हुन्छ, आउँदै गर्नु है, हामी गयौँ। खानासाना खाएर पनि यत्तिकै बसिरहेको छु घाम तापेर। म चाहिँ दिदी चाहिँ अघि नै घर जानुभयो। आँखामा के भएर रहेछ घोचेको त्यो काँठोले पुरै दुखिरहेको। यो माखा फेरि घोचिएको रहेछ। यस्ता छन् माखा, झन् सिजन आएपछि कस्तो होला। माखाले नि हुक्कै पारेर जहाँ गाउँ जहाँ गाउँ माखा पनि मान्छेको पछि पछि लाएर हिँड्छ क्या।
आँखाले हेर्नु पर्ने के भएको त आँखामा नि। आँखाले अघि नै घोच्या पढ्न गएको बेला हल्का दुखिरहेको छ। यो सिस्नो फाल्न म चाहिँ टक्क लगाएर दुईटा, एउटा हँसिया एउटा लट्ठी लिएर चाहिँ म सिस्नो फाल्न हिँडेको। भर्खर नुहाएर पनि आएको। कपडा चाहिँ कपाल फुकाल्नु पर्यो, नफुकाएर पनि गाह्रो छ। तर सर्सु कस्तो राम्रो देखेको रहेछ यहाँ नल पनि। तर सधैँ मेरो क्यामेरा कति फोहोर हुन्छ। अब एउटा बारीमा बस्नु भएको रहेछ त्यतिर, उता सम्झना नानीको घर। तर हिमाल यहाँबाट टक्क लाएर हिमालहरू त्यहाँ बुट्टाले छेक्यो, कस्तो राम्रो देख्यो बाल। त्यहीँ हिँडेको बारीतिर। अब यहाँ कस्तो राम्रो गाउँ भएको छ टक्क लगाएर। उता आमै बस्नु भएको रहेछ, केरो पनि भएको रहेछ, फुलेछ केरो, कस्तो राम्रो फुलेछ। तिर आमै बस्नु भएको। आबै, ओ आबै, के गर्नुहुन्छ?
गेदरी काटेर बसेको छु के कान्ना मान्छे हिँडेको लतारेको के गर्ने हो त्यो?
ए हजुर,
सिस्नो खाने
सिस्नो फाल्न आएर
ऊ माथि नुको होला खाने कुनानुको तिमी कहाँ जाने मान्छे हो नि?
हिजो फाँडेको भन्नुहुन्थ्यो। हिजो के फाँडेछु अलिकति न जा फाल्न भन्नुहुन्थ्यो कि। टक्क लाएर त बाँच्नै भएछ। एक ठाउँमा त थाउले हो कि के भएछ यहाँ।
गर्नु दुखेर चोरी गोरु लगाउने त्यो सम्पत्ति छ अझै गोरुमा।
अझै बाँकी रहेछ तोरी गर्नु त, त्यो अझै तोरी गर्नु बाँकी रहेछ।
पियालो भएछ त गाउँ पनि पियालो भएछ त सिरियल लाग्यो गाउँलाई। यस्ता घाममा पनि पानी नि आउन्न।
चाहिँ गाउँहरू कस्तो राम्रो भएको के, केराउहरू फुलेर पुरै धकमक्कै यति कस्तो राम्रो भएको गाउँ त। तर यहाँ चाहिँ पोहोर चाहिँ कति 26 पाथी जति बनाएको थियौँ, अहिले चाहिँ कति हुन्छ। पोहोर पानी आएको थिएन, अहिले हल्का अलिअलि आएको थियो। अहिले त सबको गाउँ छ, यतातिर नि सबैको गाउँ छ। त्यो लाएर टक्क लाएर यता त्यता माथितिर सबैको गाउँ छ। अहिले त गाउँ जाउँ सबैको छ, छन् पो होइन। म सिस्नो फाल्न आएको, सिस्नो कति छ कति, let's go घुम। तर सिस्नो मुसा लागेर फेरि यहाँ मुसाले पुरै डुलै डुला डुलै डुला खनेर बिजोग बनायो। तर यहाँ त किन यस्तो छ यो गाउँ? यतातिर यता यति लामो छ, यता फेरि भुइँतिर छोटा छोटा छन्। के हो यो गाउँ काटेर हो क्या यस्तो भएको? त्यही हुनसक्छ। यताको लामा छन् गाउँ काटेकै हो छन्। चाहिँ म सिस्नो काट्नु पर्ने हुन्छ। सिस्नो चाहिँ हजुरहरूलाई म देखाउँछु। यी सिस्नो पुरा यसरी पलाएको छ। कति छन् कति सिस्नो त भनेर साध्य छैन। यतातिर गाउँघरमा चाहिँ सिस्नो पुरै फाँडेर फाँड्नुपर्ने हुन्छ। म सहर बजारतिर सिस्नो आटो र सिस्नो ढिँडो यो धेरै महँगो नै छ। हामीले अब यतातिर केही गाउँघरमा भएको चिज त त्यत्तिकै ऊ हुन्छ कि नभएको चिजको अभाव हुन्छ र यहाँ त फलान चलन छ जति खाए पनि, तर खाँदाखेरि मिच्छे परे खाएर मात्रै के गर्नु। यहाँ त कुनै गरेर के अरे फारेर भैँसीलाई के के केलाई दिन्छन्। हाम्रो त अब भैँसी छैन, एउटा सानो पाडी छ, त्यही भएको कारण चाहिँ हामीले फाल्छौँ। अलि पछितिर है सिस्नो फार्ने मान्छेहरू नै आएको छैन, त्यो भएको कारणले मुसा लाएर हामीले चाहिँ सिस्नो फार्न लागेको। होस् भन्छन् र के होस् हो के होस् भने अब सिस्नो फार्नतिर चाहिँ लाग्यो। यो सिस्नो यसरी फाल्छौँ हामी चाहिँ सिस्नो पुरै मुसा लाएर। मुसाले केही राख्दिनँ बाँकी। चाहिँ हैँसा हँसे हैँसा के के भन्छन्, यसरी काट्दैछु म चाहिँ। एकछिनपछि भेटौँला है त। ओ झरीले सिस्नो काट्न लाग्यो नि। यस्तो झरिलो छ सिस्नो। पुरै सिस्नोको धुलोले खारेर लुगा शुद्ध लगाइदिएँ। सो मच आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र कृपया माया र साथ सपोर्ट दिन चाहिँ नबिर्सनु होला। सबैजनाले आफ्नो ख्याल गर्नु होला र चिसो पनि बढिरहेको छ। Take care, bye bye guys.